हेलो साथीहरू, आज चाहिँ म तपाईहरुलाई यो भिडियोमा नेपाली फिल्महरू चाहिँ तपाईको मोबाइलबाट, तपाईको कम्प्युटरबाट कसरी फ्रीमा हेर्न सकिन्छ भन्ने विषयमा आज कुराकानी गर्नेछु। अनि तपाईले फ्रीमा हेर्न सक्नुहुन्छ यो भिडियो हेरिसकेपछि। त्यसैले हामीले सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है त। अनि यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, मन परेन भने डिसलाइक गर्नुहोस्। सुरु गरौँ।
र साथीहरू, अहिले चाहिँ हामी कम्प्युटर स्क्रिनमा आइसकेका छौँ। अनि आइफ्लिक्स भन्ने एउटा वेबसाइट पनि छ अनि उनीहरूको एप्लिकेसन पनि छ। त्यसमा गएर त्यो डाउनलोड गरेर चाहिँ हामीले नेपाली फिल्महरू फ्रीमा हेर्न सक्छौँ। यसमा फ्री पनि छ अनि कुनै चाहिँ पेड पनि छ। फ्रीमा पनि धेरै फिल्महरू चाहिँ एभाइलेबल छ। अनि यो चाहिँ आइफ्लिक्स भनेर छ गुगल प्ले स्टोरमा, तपाईँहरूले पनि इन्स्टल गर्न सक्नुहुन्छ। यसको इन्स्टलेसन टन्नै भइसकेको छ। 10 मिलियनभन्दा बढी डाउनलोड भइसकेको रहेछ यो application, Android application Google Play स्टोरमा छ। मजाले डाउनलोड गर्न सकिन्छ एन्ड्रोइड एपको लागि। अनि नभएदेखि यो ब्राउजरबाट पनि हेर्न मिल्छ, तपाईँको गुगल क्रोम ब्राउजरमा अथवा मोबाइलको ब्राउजरमा गएर पनि हेर्न सकिन्छ, नभए कम्प्युटरको ब्राउजरमा गएर पनि हेर्न सकिन्छ। पपुलर मुभिज भनेर शत्रुगति, राजधानी, जय शम्भु 2 रुपियाँ टन्नै देखाइरहेछ। अनि यसको लागि चाहिँ हामी प्लेमा थिच्यौँ एकचोटि, के हुन्छ त यसमा प्ले गरिदिउँ। अनि प्ले गर्दाखेरि यहाँ साइन अप गर भनेर अप्सन आउँछ, तपाईँले यहाँ साइन अप गर्नुपर्ने हुन्छ। साइन अप गर्नको लागि तपाईँको मोबाइल नम्बर पनि प्रयोग गर्छ यसले। अनि मोबाइल नम्बरमा कोड आउँछ, त्यो कोड हालिसकेपछि तपाईँको अकाउन्ट बन्छ, यसमा भेरिफाई हुन्छ। अनि तपाईँले फ्रीमा भएको फिल्महरू चाहिँ यसमा हेर्न मिल्छ। यसमा भएको फिल्महरू चाहिँ युट्युबमा नआएको फिल्म मुभीहरू पनि यो वेबसाइटमा चाहिँ पाइन्छ। यसरी मजाले हेर्न सकिन्छ। अब यहाँ लगइन गरौँ, मेरो चाहिँ लगइन छ होइन। ल अहिले चाहिँ हामी लगइन भइसकेको छौँ। यसपछि लगइन भइसकेपछि अब यहाँ विभिन्न बच्चादेखि बुढासम्म युवाहरूले हेर्नेदेखि सबै कन्टेन्टहरू चाहिँ यसमा छन्। जस्तै अब 2 रुपियाँ भनेर छ, यहाँ जाउँ, प्लेमा थिच्यौँ। प्लेमा थिचेपछि सुरु गर्न चाहनुहुन्छ, पुनः सुरु गर्नुहोस्। ओके, पुनः सुरु गरिसकेपछि यहाँ टक्क आउँछ। लोडिङ भइरहेछ अहिले चाहिँ मजाले, टिङ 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 टिङ। ल सुरु भयो। यहाँनिर PG certified, all the characters powered by eSewa भनिरहेको छ। यसरी फास्ट गरिदिउँ। 1 घन्टा 52 मिनटको यो फिल्म रहेको छ है। यसरी चाहिँ यसमा विभिन्न मुभीहरू रहेछ। गाजाबाजा भनिरहेको छ, राजधानी, अरू अरू पनि भिडियो छ यिनीहरू। यसमा चाहिँ युट्युबमा नआएको मुभीहरू पनि छ, त्यसैले यहाँ लगइन गरेर हेर्न सकिन्छ नेपालबाट। विदेशबाट चाहिँ मिलिरहेको छैन भन्ने कुरो आएको छ होइन, तर नेपालबाट चाहिँ मजाले मिल्छ। ल यसरी तपाईँहरू पनि चेक गरेर हेर्नुहोस् लगइन गरेर। यो बारे धेरै साथीहरूलाई थाहा नहुन सक्छ, त्यसैले यो भिडियो सेयर गरेर सबैलाई जानकारी दिउँ। अनि हामीलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गर्नुहोस्। अनि अर्को कुरा, यो भिडियोको कतैतिर इसेवा क्यास कोड पनि राखिएको छ, त्यो हेरेर क्यास कोड रिडिम गर्नुहोला। धन्यवाद।
हेलो साथीहरू, आज चाहिँ म तपाईहरुलाई यो भिडियोमा नेपाली फिल्महरू चाहिँ तपाईको मोबाइलबाट, तपाईको कम्प्युटरबाट कसरी फ्रीमा हेर्न सकिन्छ भन्ने विषयमा आज कुराकानी गर्नेछु। अनि तपाईले फ्रीमा हेर्न सक्नुहुन्छ यो भिडियो हेरिसकेपछि। त्यसैले हामीले सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस् है त। अनि यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, मन परेन भने डिसलाइक गर्नुहोस्। सुरु गरौँ।
र साथीहरू, अहिले चाहिँ हामी कम्प्युटर स्क्रिनमा आइसकेका छौँ। अनि आइफ्लिक्स भन्ने एउटा वेबसाइट पनि छ अनि उनीहरूको एप्लिकेसन पनि छ। त्यसमा गएर त्यो डाउनलोड गरेर चाहिँ हामीले नेपाली फिल्महरू फ्रीमा हेर्न सक्छौँ। यसमा फ्री पनि छ अनि कुनै चाहिँ पेड पनि छ। फ्रीमा पनि धेरै फिल्महरू चाहिँ एभाइलेबल छ। अनि यो चाहिँ आइफ्लिक्स भनेर छ गुगल प्ले स्टोरमा, तपाईँहरूले पनि इन्स्टल गर्न सक्नुहुन्छ। यसको इन्स्टलेसन टन्नै भइसकेको छ। 10 मिलियनभन्दा बढी डाउनलोड भइसकेको रहेछ यो application, Android application Google Play स्टोरमा छ। मजाले डाउनलोड गर्न सकिन्छ एन्ड्रोइड एपको लागि।
अनि नभएदेखि यो ब्राउजरबाट पनि हेर्न मिल्छ। तपाईँको गुगल क्रोम ब्राउजरमा अथवा मोबाइलको ब्राउजरमा गएर पनि हेर्न सकिन्छ, नभए कम्प्युटरको ब्राउजरमा गएर पनि यहाँ हेर्न सकिन्छ। पपुलर मुभिज भनेर शत्रु गते, राजधानी, जय शम्भु, 2 रुपियाँ टन्नै देखाइरहेछ। अनि यसको लागि चाहिँ हामी प्लेमा थिच्यौँ एकचोटि, के हुन्छ त यसमा प्ले गरिदिउँ। अनि प्ले गर्दाखेरि यहाँ साइन अप गर भनेर अप्सन आउँछ। तपाईँले यहाँ साइन अप गर्नुपर्ने हुन्छ। साइन अप गर्नको लागि तपाईँको मोबाइल नम्बर पनि प्रयोग गर्छ यसले। अनि मोबाइल नम्बरमा कोड आउँछ, त्यो कोड हालिसकेपछि तपाईँको अकाउन्ट बन्छ, यसमा भेरिफाई हुन्छ। अनि तपाईँले फ्रीमा भएको फिल्महरू चाहिँ यसमा हेर्न मिल्छ। यसमा भएको फिल्महरू चाहिँ युट्युबमा नआएको फिल्म मुभीहरू पनि यो वेबसाइटमा चाहिँ पाइन्छ। यसरी मजाले हेर्न सकिन्छ। अब यहाँ लगइन गरौँ, मेरो चाहिँ लगइन छ होइन। ल अहिले चाहिँ हामी लगइन भइसकेको छौँ। यसपछि लगइन भइसकेपछि अब यहाँ विभिन्न बच्चादेखि बुढासम्म युवाहरूले हेर्नेदेखि सबै कन्टेन्टहरू चाहिँ यसमा छन्। जस्तै अब 2 रुपियाँ भनेर छ, यहाँ जाउँ, प्लेमा थिच्यौँ। प्लेमा थिचेपछि सुरु गर्न चाहनुहुन्छ, पुनः सुरु गर्नुहोस्। ओके, पुनः सुरु गरिसकेपछि यहाँ टक्क आउँछ। लोडिङ भइरहेछ अहिले चाहिँ मजाले, टिङ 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 टिङ। ल सुरु भयो। यहाँनिर PG certified, all the characters powered by eSewa भनिराखेको छ। यसरी फास्ट गरिदिउँ। 1 घन्टा 52 मिनटको यो फिल्म रहेको छ है। यसरी चाहिँ यसमा विभिन्न मुभीहरू रहेछ। गाजाबाजा भनिरहेको छ, राजधानी, अरू अरू पनि भिडियो छ यिनीहरू। यसमा चाहिँ युट्युबमा नआएको मुभीहरू पनि छ, त्यसैले यहाँ लगइन गरेर हेर्न सकिन्छ नेपालबाट। विदेशबाट चाहिँ मिलिरहेको छैन भन्ने कुरो आएको छ होइन, तर नेपालबाट चाहिँ मजाले मिल्छ। ल यसरी तपाईँहरू पनि चेक गरेर हेर्नुहोस् लगइन गरेर। यो बारे धेरै साथीहरूलाई थाहा नहुन सक्छ, त्यसैले यो भिडियो सेयर गरेर सबैलाई जानकारी दिउँ। अनि हामीलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गर्नुहोस्। अनि अर्को कुरा, यो भिडियोको कतैतिर इसेवा क्यास कोड पनि राखिएको छ, त्यो हेरेर क्यास कोड रिडिम गर्नुहोला। धन्यवाद।